मेरो नाम अर्जुन रायमाझी, हरिओम नगरपालिका 11, त्यहाँ सहित मेरो चाहिँ काठमाडौँ 31मा पनि बसोबास गर्दै आएको छु विगत 13 वर्षदेखि। मलाई चाहिँ दसैँको छेका एउटा चाहिँ गाउँले नै साथीभाइ नै भनौँ, अहिले त ऊ अपराधी हो र फरार छ, उसले चाहिँ सुपारी दिएको कुरा चाहिँ एभिडेन्सको आधारमा खुलासा भयो। मलाई उसले सुपारी दिएको थियो। उसको सुपारी दिनेको नाम चाहिँ विश्वराज पोखरेल। विश्वराज पोखरेलको हिस्ट्री चाहिँ अब के भने हामी एउटै स्कुल कलेज चाहिँ पढेको हो, तर ऊ चाहिँ मभन्दा एक दुई ब्याच सिनियर हो। उसको सिमानामा एउटा मैले चाहिँ प्रोपर्टी केही वर्ष अगाडि किनेको थिएँ। त्यो प्रोपर्टीको विवादमा ऊ जहिले पनि एग्रेसिभ भएर मलाई चाहिँ डिस्टर्ब गरिरहेको हुन्थ्यो जहिले पनि। उसको खास प्रोपर्टी चाहिँ होइन, तर उसको प्रोपर्टी चाहिँ कहिले पनि उसको आफन्तहरूको प्रोपर्टी थियो। प्रोपर्टी मैले पनि किनेँ, उनीहरूसँग सल्लाह गरेर किने हो। किन्दा चाहिँ मैले यो प्रोपर्टी किन्दैछु, तपाईँहरूले मलाई यसमा हेल्प गर्नुहुन्छ हुँदैन भन्दाखेरि हेल्प तपाईँहरूलाई हेल्प स्योर हुन्छ, तपाईँहरू किन्नुहोस्, हामीले भोगचरण चाहिँ गरेका छौँ, तर नापी नक्सा गरेर तपाईँले छुट्याएर आफ्नो चाहिँ लिन सक्नुहुन्छ भन्ने किसिमले उहाँहरूले भनेपछि मैले त्यो एउटा चाहिँ स्थानीय मगरसँग, एकजना मगर मिरिचिङ मगर हुनुहुन्थ्यो, उहाँहरूसँग मैले त्यो प्रोपर्टी किनेँ। प्रोपर्टी किनेपछि त्यो उठान, यो मैले कुरा चाहिँ उठान गरिरहेको छु, किन यसरी भयो, मलाई किन सुपारी दियो भन्ने कुरामा चाहिँ तपाईँलाई यो कारण त कसैले पनि खोज्छ, खोज्ने हुँदाखेरि मैले यो कुरा उठान मात्र गरेँ, खास यति लामो कुरा त गर्नु नपर्ने हो। अनि त्यसपछि मैले चाहिँ त्यो जग्गा प्रोपर्टी किनेँ, मैले छलफल गराएर चाहिँ अमिनी, सरकारी अमिनी, वडा अध्यक्ष, मेयर, उपमेयर सबैले चाहिँ सहयोग गरेर त्यहाँ नापी नक्सा गर्न जाँदाखेरि उहाँहरूले धेरै डिस्टर्ब गर्नुभयो। उहाँहरूको एउटा फ्यामिलीमा अपाङ्गता पनि भएको महिला हुनुहुन्छ। उहाँ चाहिँ एकदम हेर्दाखेरि चाहिँ धेरै बुढी जस्तो लाग्ने, 75-76 वर्ष जस्तो लाग्ने, तर उहाँको एज चाहिँ 55-56 वर्ष मात्रै छ। उहाँलाई चाहिँ सेतो दुबीको रोगहरू र आँखा चाहिँ सेतो, जिउ नै सेतो हुने खालको रोग भएको कारणले उहाँलाई एकदम वृद्ध देखिन्छ। उहाँहरू आएर साह्रै डिस्टर्ब गर्नुहुन्थ्यो, अनाथ अनाथ अनसन गाडी बोल्ने, अनि लट्ठी भाला जे हुन्छ, जे लट्ठी ऊ कुचो होइन, अब चाहिँ कचिया हँसिया जे जे छ त्यतिले हिर्काउने गरे भएपछि हामीले त्यो प्र्याक्टिकल चाहिँ नाप्न सकेनौँ। नसकेपछि त्यो हामी कोर्टमा गर्न कोर्ट जान बाध्य भयौँ। सरकारी जिल्ला चाहिँ अब सरकारी प्रयोजनको लागि भनौँ, सरकारी न्यायालयमा हामी जानुपर्ने हुँदाखेरि चाहिँ अदालत प्रयोग गरियो। अदालत, जिल्ला अदालतमा चाहिँ मुद्दा विचाराधीन छ। केही समय यता त्यो चाहिँ मुद्दा फैसला हुने क्रममा उहाँहरूले मेरो ज्यानै सम्बन्धी ज्यानैलाई मार्ने हिसाबले प्लान गर्नुभएछ। त्यो मलाई केही पनि थाहा थिएन, म अननोन थिएँ। उहाँहरूले यतिसम्म गर्नुहुन्छ, यो त साधारण झैझगडा त उहाँहरूले गर्नुहुन्थ्यो, तर मलाई नि मार्ने हिसाबले कसरी प्लान गर्नु होला भन्ने मलाई चाहिँ त्यो इमेजिनै भएन। मैले 1% उहाँको कल्पनाभन्दा बाहिर कुरा, मैले गर्नै नसक्ने कुरा मैले अहिले गर्नु परिरहेको छु मिडियामा आएर। उहाँ दुःखको कुरा हो। मलाई चाहिँ सुपारी दिनुभयो एउटा इन्डियन सुटरको नामहरू पनि मसँग छ, बिट्टु सिंह, भुट्टु सिंह, प्रकाश सिंह भन्ने इन्डियन सुटरहरू, उहाँहरू राजपूत जातको हो। त्यो सुटरहरू चाहिँ इन्डियाको डुम्री भन्ने ठाउँमा बस्ने, सीतामढी, त्यो डुम्री प्रदेश चाहिँ बिहार सीतामढी जिल्लाको डुम्री भन्ने गाउँको कोर भन्ने ठाउँमा, ठाउँको नाउँ कोर हो, त्यसमा उनीहरू चाहिँ उनीहरूको घर ठेगाना त्यहाँ खुल्न आयो। अनुसन्धान गर्दाखेरि तिनीहरूलाई सुटरलाई आफ्नो एउटा चाहिँ एउटा त्यो नगरपालिकामा जो विश्वराज पोखरेलको आफन्त भन्ने चाहिँ ठेकापट्टा त्यही नगरपालिका ठेकापट्टा गरिरहेको अवस्थामा त्यो नगरपालिकाको एउटा त्यो ठेकेदार भाइ युवराज पोखरेल भन्ने उसको आफ्नो रिलेसनमा पनि पर्ने र ठेकापट्टामा सहयोगी पनि भयो। ऊ नगरपालिका एकाउन्टेन्ट र चाहिँ अर्को ठेकेदार चाहिँ आफ्नै भाइ ठेकेदार भएपछि हरेक आर्थिक चलखेल पनि त्यो हिसाबले मिलाउने हिसाबले उनीहरूले प्लान सेट गरे हुनसक्छ। त्यो भाइले आफ्नो गाडीमा हालेर बोर्डरबाट चाहिँ सुटरलाई आफ्नो गाडीमा पछाडि सिटमा राखेर एउटा मान्छे त्यसैको सुटरको एकजना सहयोगी पछाडि फेरि अर्को पिकअप गाडीको पछाडिपट्टि उसले राखेर बरथुवामा ल्याएर बरथुवा ठाउँमा एउटा चाहिँ इलाका प्रहरीको अपोजिट साइडमा एउटा रक्सी पसलमा रक्सी किनेर त्यहाँपछि अलि अगाडि फेरि मूर्तिया भन्ने एउटा जङ्गल छ, त्यो जङ्गलको छेउमा एउटा पिपलको चौतारोमा चाहिँ उनीहरूले रक्सी खाएको, खाजा खाएको भन्ने कुरा खुल्लामा आएछ। त्यो खुल्लामा कसरी आयो भने त्यो सुटरको एकजना साथी जो मेच्योर्ड भएको थियो, त्यो चाहिँ त्यो पनि एकजना एक समय उसले क्राइम गरेको भन्ने बुझिया छ इन्डियामा। ऊ चाहिँ इन्डियामा क्राइम गरेर नेपालमा बसेको, उसले पुलिसको बयानमा त्यो पनि उल्लेख गरेको छ। हो, त्यो उसले चाहिँ उसको एज फ्याक्टर चाहिँ अलिक ओह्रालो लाग्यो भनेर उसले आपराधिक मनस्थिति चाहिँ सायद गर्न नसकेर होला, त्यो म्यासेज मलाई रिले गर्न सक्यो केही दिनपछि। त्यो आएर चाहिँ हरिमा स्टे गरेको होटलको पनि हामीसँग रेकर्ड छ। होटल रजिस्टर नभए पनि होटलको साहुले बिहान विश्वराज पोखरेल आफै सरकारी मोटरसाइकलमा आएर बिल तिरेर, बेलुका पनि सरकारी मोटरसाइकलमा आएर फेरि बेलुकाको बिल तिरेर बिहान चाहिँ उहाँहरूलाई चाहिँ त्यो जति पनि सुटरहरू छ, सुटरको सहयोगीहरू छ, त्यो सुटरहरूलाई चाहिँ सबैलाई फलो गराएर यो अर्जुन रायमाझी यहाँबाट आउँछ, मर्निङ वाकको टाइम 4:30देखि 5:30 बजीसम्म हो भनेर म जहाँ स्टे हुन्छु बिहान चिया खाने टाइम जहाँ हाम्रो हुन्छ त्यहाँ चाहिँ उनीहरूले लोकेट गराएर देखाएर सबै काम गर्ने काम विश्वराज पोखरेलले गरेको हो भन्ने कुरा हाम्रो एभिडेन्सको आधारमा र सुराकीको एकजना चाहिँ सिनियर सहयोगी सुराकी सिंह भन्ने राजपुतको एकजना सिनियर सहयोगीले चाहिँ उसलाई आएर भन्ने कुराहरू हामीसँग भिडियो बयानमा छ, अडियो फोनमा छ, फुटेज, सिसी क्यामेरा फुटेज छ हामीसँग, सबै फुटेज हामीले लगेर जिल्ला प्रहरी कार्यालयमा दर्ता गरायौँ।
दर्ता गराएपछि यो दर्ता प्रक्रियामा उहाँहरूलाई पौडा पुलिस जारी भयो। एसपी साहबले पनि राम्रै हेल्प गर्नुभयो। अहिले पुलिस देशभरि पुलिस सक्रिय छ। यो म चाहिँ अब धेरै मिडियामा पनि मैले बोलिसकेको कुराहरूले मैले अब यसमा सर्टकट गर्न आज कोसिस गरिरहेको छु। धेरै लामो कुराहरू छ यसमा। मैले चाहिँ कन्टिन्यू यदि अडियो कल सुनाउने हो भने त मलाई एक महिना लाग्छ। यति धेरै अडियो कल उनीहरू चाहिँ यो सुटरले, सुटरको आफ्नो मान्छेले मलाई अडियोमा फोन मार्फत भनेको छ। उसले मेरो घरमा आएर भनेको छ, बिहान आएर घरमा चाहिँ अब सुटरको एटेम्पको पहिलो दिन चाहिँ म हजुरलाई भन्छु। त्यहाँपछि यो चाहिँ उनीहरू त्यो गाडीमा आयो, हरिमा बस्यो। बेलुका उनीहरूले खाना नास्ता मजाले खायो, रक्सी खायो, सुत्यो। राति 10 बजेपछि को मान्छेलाई किन के कामको लागि तिमीहरू आइरहेछौ भन्दाखेरि अर्को एउटा सिनियर उसको साथीले उसलाई सोद्धाखेरि हाम्रो अर्जुन रायमाझी भन्ने यहाँ क्रसर उद्योगी छ, मार्ट छ, हार्डवेयरवाला छ, ऊ चाहिँ यहाँको एकदम प्रोपर्टीको एकदम डन हो, जग्गा कारोबार पनि गर्छ। उसले हाम्रो जग्गाहरू सबै थिचोमिचो गरेर खाइदिएको छ। यो मान्छेले हामीलाई धेरै टर्चर गर्यो, यसलाई चाहिँ जसरी पनि मार्नुपर्छ, यदि यसलाई मार्न सकियो भने हामीलाई नै यसले मार्न सक्छ, त्यसकारण यो एकदम खतरा मान्छे हो भनेर उसले आफ्नो चाहिँ ब्रिफिङ त्यसरी अपराधीलाई ब्रिफिङ गरेको छ। सुटरले चाहिँ सुटरलाई चाहिँ त्यो विश्वराज पोखरेलले त्यसरी ब्रिफिङ गरेको छ। ब्रिफिङ गरेको कुरा पनि उसले आफ्नो त्यो सुटरको एकजना साथीले हामीलाई फोन मार्फत बयान गरेको छ, सबै भनेको छ। यो कुरा हामीसँग रेकर्डेड पनि छ, रेकर्डेड कुरा छ। रेकर्डेड कुरा मात्र नभएर सिसी क्यामेराको टाइम अनुसारको फुटेज हामीसँग एकदम सुरक्षित छ। त्यो हामी नेपाल सरकारलाई कुनै पनि ठाउँमा दिन सक्छौँ। जिल्ला सरकारी कार्यालय, जिल्ला चाहिँ जिल्ला अदालत, उच्च अदालत, सुप्रिम कोर्ट सबैमा हामी दिन सक्छौँ। यो प्रक्रियागत कुरा हो, पछाडि कुरा। अहिले चाहिँ प्रारम्भिक अनुसन्धान सकिसकेपछि अपराधीलाई छिटोभन्दा छिटो कारवाही होस् भन्ने मेरो चाहना हो। त्यो दिन चाहिँ मर्निङ वाकको एउटा सानो हिस्ट्री म अरू पनि थपिदिन्छु यसमा। मर्निङ वाक हामी चाहिँ 4:30देखि 5:30 बजीसम्म गर्ने एकदम मेरो एकदम पङ्क्चुअल टाइम थियो। त्यो टाइममा म 4:30बाट 5:30 बजीसम्मको मर्निङ वाक सकेर हामी एउटा चोक, एउटा मेरो घर छेउको एउटा चोक छ, त्यो चोकलाई कँडरिया चोक अथवा नारायण चोक पनि भन्छ, नारायण मार्ग पनि भन्छ। त्यहाँ चाहिँ हामी चिया खाने गरेका थियौँ। सबै साथीहरू भेला भएर समसायिक कुराहरू गर्ने, अनि व्यापार कुरा गर्ने, राजनीतिक कुरा गर्ने, आफ्नो पर्सनल कुरा गर्ने, हामी त्यो त्यसरी समय पास गर्थ्यौँ बिहानको समय। त्यसमा हाम्रो 6-7 जना साथीहरू हुनुहुन्थ्यो, स्थानीय वडा सदस्यहरू पनि हुनुहुन्थ्यो। नाम चाहिँ मैले सबैको किन लिइरहनु, अहिले 6-7 जना साथीहरूसँग मैले चिया खाइरहेको बेलामा एउटा स्कर्पियो गाडी 10 मिनट अगाडि नै आएर बसेको देखिन्छ सिसी क्यामेरा फुटेजमा, अपोजिट साइडमा। त्यो सिसी क्यामेरा फुटेजमा चाहिँ सेतो स्कर्पियो गाडीमा चाहिँ ब्ल्याक, जेट ब्ल्याक कलरको गाडी हुन्छ। त्यो गाडीमा भित्र 5 जना मान्छे हुन्छ, 3 जना सुटर, एकजना ड्राइभर, एकजना यो चाहिँ यो डिजाइन मध्येको एकजना युवराज पोखरेल भन्ने मान्छे। त्यो मान्छेले चाहिँ मलाई चाहिँ लोकेट गराएर यो अर्जुन रायमाझी हो भन्ने क्लियरली चिनाउन त मान्छे चाहिन्छ भनेपछि ऊ आफै पनि बसेको छ त्यो बेला। त्यो चाहिँ त्यो कसरी हामीलाई प्रुफ हो भने त्यो सिसी क्यामेराको नेभिल ब्याङ्क त्यहाँ छ एउटा नेभिल ब्याङ्क, त्यो नेभिल ब्याङ्कको ठ्याक्कै अपोजिटमा हामी बसेको भएर नेभिल ब्याङ्कको सिसी क्यामेरामा कैद छ। यो कैद भिडियो चाहिँ हामीसँग 4.5 घन्टा लामो भिडियो छ। यो तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ। त्यसको एक्टिभिटिजहरू, त्यहाँ भएको मान्छेहरू नेपालकै होइन, पुरै स्क्रिनसट गरेर हामीले जुम गरेर पनि हेरेका छौँ। उनीहरूको चाहिँ हाउभाउ, एक्टिभिटिज, चेहरा होइन, उनीहरूको चाहिँ जो जुन मलाई चाहिँ रियाक्ट गर्यो, म भएको बेलामा उनीहरूले रियाक्ट गर्यो, एकदम अनौठो किसिमको छ। अनि छेउमा एउटा नेपाल नेभिल ब्याङ्ककै छेउमा चाहिँ एउटा किराना पसल छ। त्यो किराना पसलमा चाहिँ आएर बिहानै उनीहरू आएर अर्जुन रायमाझी घर कहाँ हो, अर्जुन रायमाझी कतिखेर आउँछ, कस्तो खालको मान्छे हो भनेर उसले सोधेको छ, पान पराग किनेको छ, चुरोट किनेको छ। यो सबै एक्टिभिटी चाहिँ उसको चाहिँ एकदमै यो हताशको एक्टिभिटी जस्तो देखिन्छ। डराएर उसले हरेक कामहरू छिटो छिटो गर्न खोजिरहेछ। अनि त्यहाँपछि आएर उसले चाहिँ आफ्नो गाडीमा फेरि भित्र ढोका खोलेर बसेको हुन्छ। त्यहाँपछि ढोका खोलेर फेरि केही छिनपछि 1 घन्टा 45 मिनट पछाडि एउटा मान्छे अर्को बल्ल निस्किन्छ। त्यहाँपछि हाम्रो फलो गर्छ। त्यो सबै सिसी क्यामेरा फुटेजमा कैद छ र उसको बयान पनि त्यो अनुसार मिल्छ सबै। उसले अडियो बयान पनि 1 महिना 2 महिना पछि गरेको अडियो बयान र 1 महिना 2 महिना अगाडि गरेको, यो चाहिँ दसैँको षष्ठीको दिनमा भएको घटना हो। यो दिन चाहिँ उनीहरूले मलाई चाहिँ गोली हान्न नसक्ने कारण चाहिँ मेन कारण भनेको मसँग साथीहरू धेरै भएको कारणले र मलाई चाहिँ अर्को जन्म यो पृथ्वीमा लिनु चाहिँ मैले केही गर्नु पर्ने भएको कारणले मलाई ईश्वरीय शक्ति पनि एउटा प्रदान भएको जस्तो मलाई फिल भइरहेछ। अहिले मेरो परिवारमा सबैले महसुस त्यसै गरिरहेछन्। अब चाहिँ अरू अरू सेकेन्ड टाइमको उनीहरूले चाहिँ एटेम्प मिस भयो, अर्को दोस्रो दिन पनि उनीहरूले ट्राई गर्यो बिहान, तर संजोगवश मलाई चाहिँ त्यो बेला मर्निङ वाक सायद अस्वस्थताका कारण मलाई सन्चो थिएन। मैले सप्तमीको दिन म मर्निङ वाक निस्किनँ, म बच्न सफल भएँ। त्यहाँबाट उनीहरू आफ्नो घर फर्के। सुटरहरू फर्किसकेपछि उहाँबाट मलाई केही दिनपछि म चाहिँ आफ्नो उनीहरूले चाहिँ त्यो सुटरको एकजना साथीले लगभग 11 14 दिनपछि, 14 दिनपछिमा चाहिँ बिचमा के हो भने म हामी हाम्रो टोटल फ्यामिली एउटा भाकल थियो, बाबाधाममा जाने भाकल थियो, बाबाधाममा मेरो छोराको भाकल थियो। म बाबाधाममा मेरो टोटल छोरा छोरी, मेरो श्रीमती, म लगायत मेरो साली, मेरो सालीको हस्बेन्ड, उहाँ सबै हामी बाबाधाम गयौँ, 7 दिनको टुर थियो। 7 दिन टुर सकेर हामी घरमा आउनु पनि भोलिपल्ट बिहान त्यो सुटरको एकजना साथी जो सिनियर छ, जो 45 47 48 वर्षको मान्छे थियो, त्यसको नाम हो अरविन्द कुमार सिंह। उसले घरमै आएर बिहान 7 बजे मेरो मुवाले चाहिँ तुलसीमा पानी पठाइरहनु भएको अवस्थामा उसले त्यो पानी पठाएको अवस्था देखेर ऊ भावहीन भएछ। यस्तो राम्रो मान्छेको यस्तो राम्रो फ्यामिलीलाई पनि मैले मार्न चाहिँ सहयोग पुर्याउन खोजिछु भनेर ऊ चाहिँ मेरो गेटभित्र बसेर मेरो खुट्टा छोएर लकेट उसको शिवजीको लकेट उसले गलामा लगाएको छ, शिवजीको लकेट कसम खाएर चाहिँ म तपाईँलाई सहयोग गर्न आएको छु, तपाईँलाई सुपारी दिएको छ 25 लाख आइसीको, तपाईँ सचेत हुनुहोस्, होइन भने तपाईँलाई मार्छ। तपाईँलाई एउटा हाकिम भन्ने नगरपालिकाको एउटा हाकिम छ, त्यो हाकिमको नाम मलाई थाहा छैन, पोखरेल थर हो र चाहिँ यो मान्छेले हातमा चाहिँ लाउँदाखेरि मुङको औँठी लगाएको छ, निलो औँठी लगाएको छ, मान्छे मोटो छ, चस्मा सेतो चस्मा लगाएको छ, जुङ्गा पालेको छ, दारी काटेको छ भन्ने किसिमको हाकिम र ठेदार, हाकिम ठेदार उनीहरूको कोड भाषा पनि त्यसरी प्रयोग भएको छ सबै ठाउँमा। त्यो सबै लोकेट सिसी क्यामेरा भएपछि मैले चाहिँ त्यो जग्गाको केसमा चाहिँ ठ्याक्कै मलाई क्लिक भइहाल्यो। मैले चाहिँ त्यो हाकिम भनेको भनेपछि विश्वराज पोखरेल भन्ने मेरो मनस्थितिमा पुरा चाहिँ सेट भयो। सेट भएपछि मैले उसलाई फोटो देखाएँ, उसले हो भन्यो। हो भनेपछि मैले त्यो पछि सबै कुराहरू उसको ल एकजना त्यो प्रुफको लागि तेरो इन्डियन कोही साथीहरूलाई भन्, को मान्छे यहाँ सुट गरेर मलाई आएको थियो त्यसलाई फोन गरेर भन्दाखेरि उसले आफ्नो मोबाइलबाट सुटरको सहयोगीलाई फोन गरेको छ, ह्यान्ड फ्रीबाट फोन गरेको छ। मैले त्यो बेला उसलाई थाहै नगरिकन भिडियो गरेँ, त्यो भिडियो मसँग एभिडेन्स मसँग अहिले सुरक्षित छ। यो केसले हामी फर्दर मसँग धेरै अगाडि अनुसन्धानको क्रममा मैले पुलिस सहयोग पाएँ। हाम्रो एकजना डिएस साहबले धेरै सहयोग गर्नुभयो, एसपी साहबलाई जानकारी गराएँ, सिडी साहबलाई जानकारी गराएँ, गृह मन्त्रालयले मलाई राम्रो सहयोग गर्यो। त्यहाँपछि मैले चाहिँ एउटा सेक्युरिटी पाएँ। अहिले पिएसओ मसँग छ, नेपाल गभर्मेन्टको पिएसओमा म अहिले सुरक्षित छु, सुरक्षित महसुस भएको छु। त्यही हो। अब नेक्स्ट कुरा चाहिँ यसले यो अपराधी फरार छ, यो अपराधी पुलिसभन्दा पनि फास्ट भयो। हामीले क्राइम कसरी पत्ता लगाउने भन्ने कुरामा चाहिँ पुलिसभन्दा पनि एक कदम अगाडि देखिन्छ। यसको आफ्नो मोबाइल फोन स्विच अफ छ, यसले आफ्नो नयाँ सिम चेन्ज गरेको छ, नयाँ मोबाइल चेन्ज गरेको छ, यसको आफन्तहरूसँग यो टचमा छैन, यसको घर बालकोटमा छ। बालकोटमा भएको कुराहरू नेपाल प्रहरीले पनि त्यहाँ पनि फलोअपमा छ, नेपाल प्रहरीले त्यहाँ पनि भेटाउन सफल छैन। यसको हरियो नोचा भन्ने ठाउँमा घर छ, त्यहाँ पनि उसको चाहिँ केही पनि अहिले कुनै प्रमाण भेटिँदैन, ऊ त्यहाँ छ भन्ने कुरो कुनै पनि बायोडाटा हुल्याएर केही पनि अहिलेसम्म पत्ता लगाउन नसकेको कारणले नेपाल प्रहरीलाई पनि चुनौती छ, उहाँले सहयोग गरिरहनु भएको छ। म चाहिँ मेरो ज्यान धनको सुरक्षा नेपाल सरकारबाट पाइयोस्, कन्टिन्यू होस् भन्ने मेरो एउटा अर्को एउटा चाहिँ प्रस्ताव पनि नेपाल सरकारलाई। अब यही नै कुरा हो। यही सन्दर्भमा अब यो अपराधीहरूलाई चाँडोभन्दा चाँडो चाहिँ उपलब्ध गराइयोस् र स्टे अर्डर जारी भएको आज 20 दिन हुँदा पनि यो मान्छे बेपत्ता छ, पुलिसको निगरानीमा छैन, पुलिसले पत्ता लगाउन नसकेको कारणले यति साथी अपराधीलाई, यो अपराधी समाजको लागि सही जहिले पनि कलङ्क हुनसक्छ। हामी यस्तो उद्योग व्यवसायीलाई सुरक्षित भएर उद्योग व्यवसाय सञ्चालन गर्नलाई धेरै ठुलो बाधा अडचन गर्ने हुनाले म लगायत मभन्दा धेरै ठुला ठुला उद्योगीहरू देशमा छन्। यो अब फर्दर कसरी सुरक्षित हुने भन्ने कुरा पनि धेरै चुनौतीपूर्ण भएको कारणले म एउटा यो सन्दर्भ केमा उद्योग व्यवसायलाई के पनि भन्न सक्छु भने देशभरिका उद्योग व्यवसायहरू चाहिँ यो यस्तो कुराहरू, यस्तो साइलेन्ट किलर जो आफ्नो एकदमै नजिकको मान्छे भनिएको छ त्यस्तो मान्छे पनि बच्नुपर्छ भन्ने कुरा लेसन चाहिँ सबैले सिक्नु पर्यो भन्ने पनि मेरो आग्रह हो। र अर्को कुरा के छ भने यो सपोर्ट, यो जसले सपोर्ट मलाई यो केसमा विश्वराज पोखरेललाई जसले सपोर्ट गर्यो त्यो सपोर्ट गर्ने मान्छेसँग मेरो करोडौँको बिजनेस भइरहेछ, त्यसको नाम हो युवराज पोखरेल। ऊ अहिले खुलेआम हिँडिरहेछ। उसलाई चाहिँ के अरे उसको नाममा जागिर दर्ता पनि छ, सहयोगको हिसाबले जागिर दर्ता पनि छ। उसले आफ्नो अपराधीहरूलाई आफ्नो गाडीमा हालेर ल्याएर देखाएर सबै काम गरेको कुरा सबै एभिडेन्समा खुल्या छ। तर पनि उसलाई अदालतले पकडा पुर्जी नदिएको कारणले ऊ खुलेआम आज हिँडिरहेको अवस्थाले गर्दा उसलाई प्रहरीले पक्रेको छैन। जो मान्छेलाई पकडा पुर्जी जारी छ त्यो मान्छे यति धेरै चाहिँ बाठो भएर चतुर भएर चाहिँ लुक्न सफल भएको छ। आजसम्म उसको कुनै अत्तोपत्तो नभएको कारणले कसको संरक्षणमा कसरी बसेको छ त्यो चाहिँ संरक्षण गर्ने साथीहरूले पनि उहाँहरूलाई पनि पर्न सक्छ। यो चाहिँ म उहाँहरूलाई पनि आग्रह गर्न सक्छु, यो कुरामा सहयोग पुर्याइदिनुहोस्। अपराधीले अपराध गरेको छैन भने पुलिसमा ऊ किन गएर आफ्नो फेस गर्न सक्दैन, यो कुरो सबभन्दा नम्बर 1 कुरा हो। सेकेन्डरी कुरामा चाहिँ अब यो अपराधीले यदि अपराध गरेको छैन, मैले यो गरेको होइन भने उसले आफ्नो प्रमाण पेस गरेर सफाइ गर्न सक्न, सफाइ भएर बस्न सक्छ। ऊ पनि सरकारी कर्मचारी हो। सरकारी कर्मचारी भएर पनि यति धेरै फरार भएर पनि उसको आफ्नो अफिसियली काम कारबाही गरेको छ भने यो कुरा कसरी भयो, कसरी सम्भव छ, यो नेपाल प्रहरीलाई पनि चुनौतीको विषय हो, यही भन्न चाहन्छु। सुपारी दिने व्यक्ति जसले मलाई मार्न चाहिरहेछ, ऊ यो व्यक्तिको नाम हो विश्वराज पोखरेल, हरिवन नगरपालिका वडा नम्बर 9 मा बस्ने हो। अन्दाजी 50-51 वर्ष। उसको चाहिँ अफिसियली कार्य गर्ने ठाउँ चाहिँ बागमती नगरपालिकाको लेखा अधिकृत हो। ऊ 6 वर्षदेखि कन्टिन्यू काम गरिरहेको भन्ने थाहा पाइएको छ। उसको सरुवा पनि किन भएको छैन, यो नेपाल सरकारसँग यो पनि एउटा मेरो प्रस्ताव हो, होइन। एउटा कर्मचारी, निजामती कर्मचारी सधैँभरि एकै ठाउँ कसरी काम गर्न सफल भयो र उसको सम्पत्ति शुद्धिकरण कुराहरू पनि उठ्न सक्छ। उसले धेरै अकुत सम्पत्ति कमाएको भन्ने पनि कुरा आएको छ र यो सम्पत्तिको उपज पनि हो। पैसा धेरै भयो भने मान्छेलाई धेरै किसिमको भनौँ विचार उत्पन्न हुन्छ। यो विचारको उत्पन्न पनि मलाई क्राइम गराउन खोजेको एउटा मेन मेजरको कुरो पनि उसले धेरै अकुत सम्पत्ति कमायो। उसले निश्चित सम्पत्ति कमाएको, आफ्नो दुःख अनुसार सम्पत्ति, आफ्नो स्यालेरी मात्रै, उसको स्यालेरी बेसिकमा मात्रै ऊ बसेको भए अथवा निश्चित पैसा मात्रै भएको उसले यो क्राइमको योजना बनाउन सक्दैन थियो, एउटा त्यो। अर्को कुरो चाहिँ अब यो यसमा सहयोगी आफन्तहरूले यति धेरै अपराध मलाई मार्ने हिसाबले ज्यानै मार्ने, हामी कसैसँग झगडा गर्छौँ भने पनि हामी साधारण झगडा गर्छौँ त ए मनको कुरा व्यक्त गर्छौँ, तुरुन्तै गाली गलौज गर्छौँ, एकैछिनमा हामी शान्त हुन्छौँ। तर एउटा मार्ने, एकजना मान्छेको हत्या नै गर्ने हिसाबले योजना बनाउनु धेरै निन्दनीय हो। यसको घोर भर्त्सना गर्छौँ। र साथै हाम्रो उद्योग वाणिज्य सङ्घ जिल्ला उद्योग वाणिज्य सङ्घ लालबन्दी चाहिँ उद्योग वाणिज्य सङ्घ हरिवन, उद्योग वाणिज्य सङ्घ मलङ्गवा, उद्योग वाणिज्य सङ्घ बरथवा, उद्योग वाणिज्य सङ्घ ईश्वरपुर लगायतका केन्द्रीय उद्योग वाणिज्य सङ्घ र चेम्बर अफ कमर्सका साथीहरूले पनि पहल गरेर चाहिँ एसपी कार्यालय, हाम्रो एसपी साहब कहाँ पनि डेलिगेसन गएको कुरा एक दुई दिन अगाडि मलाई अवगत भयो। उहाँहरूले पहल गर्नुहुन्छ भन्ने मलाई एकदम एकदम ठुलो विश्वास छ। र यसरी नै अरू अरू अपराधीहरूलाई यसरी नै चिरफार गर्न सकियोस् र हरेक उद्योगीले हरेक मान्छेसँग चाहिँ कसरी चाहिँ यो चाहिँ शङ्कास्पद गतिविधि कसरी हेर्ने भन्ने कुरामा पनि यो एउटा ठुलो लेसनको रूपमा चाहिँ बजारमा जाओस्, मार्केटमा जाओस् भन्ने मेरो थिम हो, विचार हो। Thank you.
समाजको आवाज.com।